रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
बारा पर्सा र सर्लाही हुँदै बिहान मात्र नेपाल छिरेको सलह किरा अन्य जिल्लामा समेत देखियो। मनसुनको समय भएकाले आत्तिहाल्नुपर्ने अवस्था नरहेको सरकारको भनाई। 35,000 मानिसलाई खान पुग्ने खाना एकै दिनमा नष्ट गर्न सक्ने भएकाले नियन्त्रणका लागि तत्काल कार्ययोजना बनाउन विज्ञहरूको सुझाव। पहिलो पटक रसुवामा आज संक्रमण देखिएसँगै 77वटै जिल्लामा कोरोना भाइरसका संक्रमित भेटिए। पछिल्लो 24 घण्टामा 554 जनामा संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। कोरोना भाइरस भाग्छ भन्ने भ्रमका बीच प्रयोग गरिएको रिमुभिङ कार्डमा रहेको रसायनले मुटु र कलेजोमा असर गर्ने स्वास्थ्य मन्त्रालयको भनाई। भ्रम फैलाउनेलाई कारवाही गर्न आग्रह। भारतमा 5,08,953 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। अमेरिकामा एकै दिन 45,000 बढी संक्रमित थपिए। र पाकिस्तान क्रिकेट टोलीका 6 जना खेलाडीमा दोस्रो पटक गरिएको कोरोना भाइरस परीक्षण रिपोर्ट नेगेटिभ। इङ्ल्यान्ड भ्रमण भने अझै अनिश्चित। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
हावाको बहाव उत्तरतर्फ बहन थालेपछि भारतको बिहार हुँदै सलह किरा नेपाल प्रवेश गरेको छ। प्रदेश 2 को बारा, पर्सा र सर्लाहीमा स्थानीय किसानले आज बिहान सलह किरा देखेका हुन्। नेपालका कृषि वैज्ञानिकहरूका अनुसार केही दिन अघि भारतको बनारस हुँदै गोरखपुरमा सलह देखिएको थियो। प्रदेश 2 का विभिन्न जिल्लामा पहिलो पटक देखिएको किरा 12 घण्टाभित्रै काभ्रे, पाल्पा, रूपन्देही, मकवानपुर र सिन्धुलीका विभिन्न स्थानमा समेत ठूलो संख्यामा देखिएको छ। मध्याह्न फाटाफुट्टा मात्र देखिएको किरा अपराह्नबाट भने हलुका हुल देखिन थालेको भन्दै स्थानीय किसानले चिन्ता व्यक्त गरेका छन्। नेपाल कृषि अनुसन्धान परिषदका कीट वैज्ञानिक सुनिल अर्यालले दक्षिणबाट उत्तरतिर हावा बहँदा सलह नेपाल प्रवेश गरेको बताउनुभयो। मनसुनको बेला सामान्यतया हावा पूर्वबाट पश्चिमतिर बहने भए पनि दुई दिन यता दक्षिणबाट उत्तरतर्फ बहेको उहाँको भनाइ छ। प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख एवं कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सलह किराको व्यवस्थापनका लागि गठन गरेको टास्क फोर्सका संयोजक सहदेव हुमागाईले फिल्डमै गएर सलह किराको पहिचान गर्ने काम सुरु भएको बताउनुभयो। गुलाबी रङका ती सलह मरुभूमिमा पाइने जस्तो धेरै खन्चुवा नभएकाले तत्काल आँती हाल्ने अवस्था नरहेको उहाँको भनाइ छ। नेपालमा मरुभूमिको जस्तो जमिन नभएको र पानी समेत परिरहेकाले ती किरा लामो समयसम्म नेपालमा नबस्ने कृषि मन्त्रालयको बुझाइ छ। टास्क फोर्सका संयोजक हुमागाईले धान रोप्ने समय भएको र अधिकांश जमिन खाली भएकाले क्षति कम हुने अनुमान गर्नुभयो। कीट विज्ञान महाशाखाका कीट वैज्ञानिक एवं प्रवक्ता सुदीप उपाध्यायले प्रारम्भिक अनुसन्धानका क्रममा झुण्डबाट छुट्टिएर आएका सलह जस्तो देखिएको बताउनुभयो। प्रजननका लागि नेपालमा उपयुक्त वातावरण नभएको कृषि वैज्ञानिकहरूको विश्लेषण छ। अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
यसलाई चाहिँ नि अब क्षति गर्छ के गर्छ भने 2-3 दिन हामीले अब्जर्भेसनमा हेर्नुपर्छ। अब यसले चाहिँ भिगरस रूपमा अहिले हामीसँग फिल्डमा भएको बदाम उम्रिरहेको छ, सनै चाहिँ नि हरियो अवस्थामा छ, धेरै व्यापक छ हामीसँग, सनैभित्र चाहिँ नि छिरेको छ यो छ। त्यस कारणले यदि सनैको चाहिँ नि पात त्यसले खान थाल्यो भने भोलिको दिनमा चाहिँ नि बढी नोक्सान गर्छ भनेर चाहिँ त्यतातिर हामी जान।
सलह नेपाल प्रवेश गरेको क्षेत्र सर्लाहीको लालबन्दी स्थित तेलबाली अनुसन्धान केन्द्रका वरिष्ठ वैज्ञानिक डाक्टर विश्वेश्वर प्रसाद यादवले भने जस्तै नेपाल प्रवेश गरेको सलहको संख्या यकिन भइ नसकेकाले सरकारले पनि यसले पुर्याउन सक्ने क्षतिको आंकलन गरिसकेको छैन। यसअघि नेपाल भित्रने सम्भावना कमै रहेको विज्ञहरूले बताए पनि नेपालको मुख्य बाली धान लगाउने सिजनमै सलह भित्रिएपछि कोरोना संक्रमण न्यूनीकरणको चुनौती खेपिरहेको सरकार समक्ष अर्को चुनौती देखा परेको छ। सलहले पार्न सक्ने क्षति न्यूनीकरणका लागि सरकारले तत्कालै सबै स्रोत परिचालन गरी बाली जोगाउन पहल गर्नुपर्ने बाली विज्ञ मदन राई बताउनुहुन्छ।
रुखहरूमा जंगलमा पस्यो भने अलिअलि खान्छ, सबै त खाँदैन, पलाइहाल्छ। सबभन्दा जोगाउनु पर्ने चाहिँ बाली हो अहिले, होइन?
सलहकै कारण यो वर्ष अफ्रिकामा खाद्य सुरक्षाको खतरा बढेको छ। अफ्रिकी मुलुक केन्या, युगाण्डा, सुडान, दक्षिणी सुडान तथा दक्षिण एसियाका पाकिस्तान र भारत लगायत मुलुकमा सलहले गहुँ, तोरी, कपास, मकै र मसला बालीमा ठूलो क्षति पुर्याएको छ। यो वर्ष सन् 2020 को सुरुवातदेखि नै देखिएको सलहका कारण विश्वको जनसंख्याको 10%मा ठूलो खतरा उत्पन्न हुन सक्ने चेतावनी संयुक्त राष्ट्रसंघको खाद्य तथा कृषि संगठन एफएओले दिइसकेको छ।
यस्तो अवस्थामा तत्काल कीटनाशक औषधि छर्ने, इन्सेक्ट नेटको प्रयोगमा बढावा दिने जस्ता कार्यहरू गर्नुपर्ने राईको भनाइ छ।
बाली जोगाउनुको लागि चाहिँ इन्सेक्ट नेट त्यो त सरकारले बनाएर बाँडे पनि हुन्छ, केही पनि पर्दैन। यति बेला कहाँ कहाँ आइरहेको छ, फटाफट रातारात बनाएर त्यो नेट लगेर रात दिन गरेर चाहिँ गर्यो भने धेरै जस्तो 90% त मार्न सकिन्छ। यसलाई चाहिँ अवसरको रूपमा लिएर पक्रेर खाउँ, धेरै प्रोटिन र भिटामिनहरू फ्याटहरू हुन्छ, कुखुराको दाना बनाऊ।
हावाको दिशा पछ्याएर एक दिनमा 150 किलोमिटर भन्दा बढी उड्न सक्ने सलहको एउटा समूहमा 3 करोड भन्दा बढी हुन्छन्। बाटोमा पर्ने सबै बाली, बुट्यान लगायत सफा पार्ने सलहले 35,000 मानिसलाई खाना पुग्ने खाना एकै दिनमा नष्ट गर्न सक्छन्। कीटविज्ञ डाक्टर सुन्दर तिवारी।
हिँड्ने क्रममा चाहिँ यदि चाहिँ आफ्नो शरीरहरूलाई चाहिँ ठोक्कन पुग्यो भने यसले आफ्नो शरीरबाट एक प्रकारको रसायन निकालेर त्यो एकदमै बढी एक्टिभ हुने र टाढा टाढासम्म जाने सक्ने हुन्छ। यो सलह चाहिँ झुन्डमा बस्छ। यसले जमिन मुनि अथवा चाहिँ बालुवा जस्तो ठाउँमा अन्डा पार्ने हो। एकचोटिमा यसले 50 देखि 60वटा अन्डा पार्छ र 10-15 दिनमा चाहिँ त्यो अन्डाबाट चाहिँ बच्चा बन्छ। यसको चाहिँ 6वटा विभिन्न अवस्थाहरू हुन्छन्। त्यसपछि यो वयस्क बन्छ। यो वयस्कदेखि लिएर यो बच्चा अवस्थाहरू नै त्यो बिरुवाको लागि क्षति पुर्याउन सक्ने हुन्छन्।
धेरै सुक्खा स्थान नरहेकाले सानो संख्यामा मात्र सलहको झुण्ड नेपाल प्रवेश गरेको हुन सक्ने विज्ञहरूको अनुमान छ। गर्मी स्थानमा बढी जोखिम रहने फट्याङ्ग्रा प्रजातिको सलहले तराई भूभागमा बढी क्षति गर्न सक्ने भन्दै डाक्टर तिवारी सावधानी अपनाउन जरुरी रहेको बताउनुहुन्छ।
यो चाहिँ बढी क्षति भइहाल्यो भने स्वाभाविक रूपमा तराई क्षेत्रमा अलिकति बढी क्षति गर्न सक्ने र पश्चिमी तराई, मध्यदेखि पश्चिमी तराईमा बढी क्षति गर्न सक्छ। पहाडमा एकदम कम हुन्छ जस्तो लाग्छ, किन भन्दाखेरि चाहिँ 1500 मिटरभन्दा माथि उड्न सक्दैन, अनुसन्धानले त्यो भनेको छ। त्यो कारणले गर्दा हाम्रा पहाडहरू त्यत्रो चाहिँ ठुल्ठुला चाहिँ पहाडहरू हुने भएकोले पहाडमा यसको क्षति चाहिँ कम हुन्छ। तथापि फेरि नहुने भन्ने त होइन, किन भन्दा वातावरण परिवर्तन भइरहेको छ। यसको वातावरण परिवर्तन भएको कारणले यसले आफ्नो अनुवंश पनि परिवर्तन गरे हुनसक्छ। यही गर्छ भन्नुभन्दा पनि पूर्व तयारीमा लाग्नुपर्छ।
घन्चुवा र मिचाहा प्रकृतिको सलह जस्ता किरा बढ्नुमा जलवायु परिवर्तन मुख्य कारक रहेको विज्ञहरूको भनाइ छ। यसको खतराबारे धेरै पहिलादेखि नै चर्चा भए पनि यस विरुद्ध सरकारले पूर्व तयारी गरेको नपाइएकाले जोखिम बढ्न सक्ने कतिपयको अनुमान छ। यद्यपि प्रजननका लागि उपयुक्त वातावरण नेपाली भूमिमा नरहेकाले सलह जताबाट आएको हो उतै फर्कने सम्भावना पनि विज्ञहरू देख्छन्। जे होस्, कृषिमा निर्भर रहेको नेपालमा मुख्य बालीकै सिजनमा सलह प्रवेश गरेकाले सम्भावित क्षतिको आंकलन गर्दै सरकारले तत्कालै ठोस कदम चाल्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
नेपालका सबै 77वटै जिल्लामा कोरोना भाइरसका संक्रमित भेटिएका छन्। पछिल्लो समय रसुवाका 9 जनामा भाइरस संक्रमित भेटिएसँगै 77वटै जिल्लामा कोरोना संक्रमण भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा आज प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 554 नयाँ संक्रमित थपिएको जानकारी दिनुभयो।
कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुने 18 महिला र 118 पुरुष गरी जम्मा 136 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 242 महिला र 2592 गरी जम्मा 2834 जना हुनुहुन्छ। आजको जम्मा 120 महिला र 434 पुरुष गरी 554 जना हुनुहुन्छ र आजसम्मको जम्मा 1369 महिला र 10,940 पुरुष गरी जम्मा 12,309 संक्रमित हुनुहुन्छ। नेपालका 77 जिल्लामा कोभिड-19 का संक्रमितहरू भेटिनु भएको छ।
पछिल्लो 24 घण्टामा मुलुकभर 136 जना स्वास्थ्य लाभपछि घर फर्किएका छन्। संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो।
कैलाली जिल्ला गोदावरी नगरपालिका 7 स्थायी ठेगाना भएको एक 50 वर्षीय पुरुष फोक्सोको क्यान्सरको बिरामीका कारणले भारतमा उपचार गराउँदै आउनुभएको र निजलाई उपचारका क्रममा चितवन मेडिकल कलेजमा लगिएको र निजको 2077 असार 11 गते कोभिड परीक्षण गर्दा नतिजा पोजिटिभ आएकोले फेरि भरतपुर अस्पतालको आइसोलेसनमा सारिएकोमा उपचारको क्रममा आज मिति 2077 असार 13 गते बिहान 6:35 बजे मृत्यु भएको छ। यसरी मृत्यु हुनेहरूको संख्या 28 पुगेको छ।
यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भाइरस रिमुभिङ कार्डबाट कोरोना भाग्छ भन्ने भ्रम छरेको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। व्यावसायिक प्रयोजनलाई बढावा दिन छरिएका यस्ता भ्रमको पछि नलाग्नु पनि मन्त्रालयले सबैलाई अपील गरेको छ।
हाल।
हालै मात्र भाइरस रिमुभिङ कार्ड पत्ता लागेको र यो घाँटीमा झुन्ड्याएमा कोभिड रोग लाग्दैन भन्ने भ्रम सिर्जना भएको विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। यस किसिमको कुनै पनि कार्ड हालसम्म पत्ता लागेको छैन। यस किसिमको विधि र प्रक्रिया नै सुरु नभएको बेहोरा समेत सबैमा अनुरोध छ।
प्रतिकूल परिस्थितिमा भयभीत जनताको भावनालाई बहकाएर जनस्वास्थ्यमाथि खेलवाड गर्ने जोसुकैलाई पनि कारवाहीको दायरामा ल्याउन मन्त्रालयले माग गरेको छ।
जनताको भावनालाई बहकाएर व्यक्तिगत स्वार्थको लागि जनस्वास्थ्यमाथि खेलबाड गर्ने नियम विपरीत भएका यस किसिमका गतिविधिहरूलाई कानुनी दायरामा ल्याई कारवाही प्रक्रिया अगाडि बढाउन समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ।
यसैबीच सरकारले निजी अस्पतालहरूबाट कोरोनाको परीक्षण गर्ने बताएसँगै स्वास्थ्य सामग्री ल्याउने होड सुरु भएको छ। मुख्य रूपमा चीन र हङकङबाट स्वास्थ्य सामग्री ल्याएर निजी अस्पतालसम्म पुर्याउन व्यवसायी लागि परेका छन्। तर स्वास्थ्य सामग्री आयात गर्ने ठूला व्यापारिक समूहले भने सामग्री आयातको नाममा ब्रह्मलुट गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर पछिल्लो साता मात्र हजारौं स्वास्थ्य सामग्री नेपाल ल्याइएको छ। विभिन्न घरानाका व्यावसायिक समूहसँगै सप्लायर्सहरूले स्वास्थ्य सामग्रीको खरिद गर्दै निजी अस्पतालमा महँगो मूल्यमा बिक्री गर्ने गरेको पाइएको छ। हवाई मार्गबाट नेपाल भित्रिएका सामग्री मध्ये PCR किटको मूल्य प्रतिगोटा $7.5 र VTM को मूल्य $1.3 छ। ती सामग्री नियमित रूपमा काठमाडौँ ल्याउने गरिए पनि कोरोना महामारीपछि निजी अस्पतालसम्म पुग्दा कम्तीमा 3000 रुपैयाँ पर्ने गरेको छ। स्वास्थ्य सामग्रीमा आयात खर्च र कर थप गरी अधिकतम 16% नाफा राखेर बिक्री वितरण गर्न पाउने प्रावधान छ। तर निजी क्षेत्रबाट खुलेआम महँगो मूल्यमा स्वास्थ्य सामग्री वितरण भइरहेको छ। यसमा नियामक निकायहरू मौन देखिएका छन्। राठी समूहको स्वामित्वमा रहेको श्रीकृष्ण इन्टरनेसनल र साया इन्टरनेसनलले पछिल्ला केही दिनमा हङकङको BNRO overseas लिमिटेडबाट लाखौं मूल्यका PCR किट, VTM लगायतका स्वास्थ्य सामग्री काठमाडौँ ल्याइसकेको छ। यसै सन्दर्भमा हामीले महामारीका समय पनि स्वास्थ्य सामग्रीमा किन यस्तो ब्रह्मलुट भनी राठी समूहका सञ्चालक दिवाकर राठीलाई सोधेका छौँ।
होइन, राजस्व कम देखाएर ल्याउने या बढी देखाएर ल्याउने कुरै प्रश्नै आएन। यो त के छ भने चाइनामा हरेक कम्पनी जो मेडिकल कम्पनी छन् सबको आफ्नो एजेन्ट छन्, कोही कता छन्, कोही कता छन्, कोही डाइरेक्ट पनि गर्छन्। अब हामीले यो एउटा जुन 12,000 या 13,000 भन्छ यो टिएम हो, अनि $7.50 जुन भग्नुभएको यो PCR किट हो, यो 2000 पिस हो या 2100 पिस हो, 21 कार्टुन माल हो जम्मा, र यो हामी फर्स्ट टाइम ल्याएको हो। र यो $7.50 आयो, यसमा जति खर्च जोडेर हामीलाई जुन 10-12% जति हामीले राखेर, अब यो 10-12% पनि अहिले जरुरत छैन, किनभने अब यो ओपन मार्केट भइसकेको छ र यसमा it is a competition now going on. अब हजुर हेर्नुहुन्छ भने पहिला आरसिडी एक टाइममा 1000 रुपियाँ 1200 रुपियाँमा पनि थियो, अहिले 540 रुपियाँमा गभर्मेन्टले नै पर्चेस गरिरहेछ। र अब त झन् यो it is a competition now going on, जति मान्छे यसमा इम्पोर्ट गर्छन् त्यति कम्पिटिसन बढ्छ।
यो स्वास्थ्य सामग्रीमा अनियमितता भयो, राज्यको तर्फबाट पनि विक्रेताहरू मार्फत सेटिङ हुँदै हुँदै आएर चाहिँ एउटा सर्वसाधारणले 5500 रुपियाँमा चाहिँ PCR test गर्नुपर्ने अवस्था सृजना भयो भनेर जुन किसिमको कुरोहरू आइरहेको छ, कम्तीमा पनि 3000 देखि 3500मा चाहिँ बजारमा बेचिन थालियो भन्ने कुराहरू आइरहेको छ।
यो सरासर गलत हो। 7.5मा आएको माल कसरी 3000मा बिक्छ? यो गलत, हामीले बेचेकै छैन अहिलेसम्म, किनभने इन्टरनेसनली यसको डिमान्ड कम हुँदैछ। अब कम किन हुँदैछ भने ठिक छ, जस्तो आज इन्डियामा पनि इन्डियाले आफै बनाउन थाल्यो, सिङ्गापुरहरूले आफै बनाउन थाल्यो, अरू अरू कम्पनी जस्तो क्यानाडाले आफै बनाउन थाल्यो, अब इटालीमा पनि आफै बनाउन थाल्यो, युएसमा पनि आफै बनाउन थाल्यो। त्यो गर्दा के हो भने यतातिर अरू अरू फ्याक्ट्रीको डिमान्ड कम हुँदै गएपछि यो डिमान्ड कम हुँदाखेरि रेट कम हुन थालिसकेको छ। $7.50 लिएर हजुर 3000 भन्नुहुन्छ, यो त असम्भव कुरा हुनै सक्दैन।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
बाँकी प्रसङ्ग। सत्तारूढ नेकपाको जारी स्थायी कमिटी बैठकमा अन्तर्राष्ट्रिय सीमा सम्बन्धी समस्याबारे सदस्यहरूले धारणा राख्ने क्रम सकिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। तेस्रो दिनको बैठकमा आज थप 21 जना सदस्यले धारणा राखेपछि सीमा सम्बन्धी एजेन्डामाथिको छलफल सकिएको हो। बैठकपछि प्रवक्ता श्रेष्ठले सीमा सम्बन्धमा सरकारले चालेको कदमको सदस्यहरूले खुलेर प्रशंसा गरेको बताउनुभयो।
सबै कमरेडहरूको विचार हामीले नेपालको सम्पूर्ण भूभाग समेटिएको नक्सा प्रकाशित गर्ने र त्यसलाई संविधानको अनुसूचीमा समेत सम्बोधन गर्ने काम संविधान संशोधन मार्फत गरेर नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षाको सन्दर्भमा ऐतिहासिक पहल गरिएको, त्यो ऐतिहासिक कोसेनङ्गा साबित भएको र त्यसलाई राष्ट्रिय एकताद्वारा हाम्रो भूमि प्राप्त गर्ने बिन्दुसम्म पुर्याउनुपर्छ भन्ने कुरामा नै सबै कमरेडहरूको जोड रहेको छ।
अर्को बैठक आगामी मंगलबार बस्नेछ। प्रवक्ता श्रेष्ठले सो दिनबाट कोभिड-19 उपचार, रोकथाम र नियन्त्रण सम्बन्धी एजेन्डामा प्रवेश गर्ने बताउनुभयो। आजको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली स्वास्थ्यका कारण केही बेर मात्र बैठकमा बस्नुभएको नेता श्रेष्ठको भनाइ थियो। अध्यक्ष ओली हिजोको बैठकमा भने अनुपस्थित हुनुहुन्थ्यो।
नेपालमै पहिलो पटक बाँकीको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजका चिकित्सकले कोरोना भाइरस संक्रमित दुईजना गर्भवतीको शल्यक्रिया गरी आमा र शिशुको ज्यान जोगाउन सफल भएका छन्। चिकित्सकले कोरोना संक्रमित अछामकी गर्भवतीको आन्द्राको शल्यक्रिया गरेका हुन् भने कपिलवस्तुकी महिलाको शल्यक्रिया गरी सुत्केरी गराएका हुन्। शिक्षण अस्पतालको कोभिड वार्डमा राखेर शल्यक्रिया गरिएका दुवै महिला र शिशु अहिले संक्रमण मुक्त भएको चिकित्सकले बताएका छन्। नेपालगञ्ज सहकर्मी जे पाण्डेको रिपोर्ट।
कोरोना चाहिँ पोजिटिभ भयो कुनै बिरामी, तर अपरेसन गर्ने समस्या उसको बेग्लै भयो, पूर्ण रूपमा सफल गर्न सकिन्छ, प्रोभाइडेड that चाहिँ सबैजना हामी सेफ हुन्छौँ र मानिसहरू पनि आत्तिनु पर्दैन, बिरामी पनि आत्तिनु पर्दैन, स्वास्थ्यकर्मी त झन् आत्तिनु भएन।
उनी थिए कोभिड-19बाट संक्रमित दुईजना महिलाको सफल शल्यक्रियामा संलग्न नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरका सर्जन डाक्टर प्रदीप थापा। उनले अछाम चौरपाटी गाउँपालिकाकी कोरोना संक्रमित गर्भवती महिलाको आन्द्रामा देखिएको जटिल समस्याको सफल शल्यक्रिया गरेका थिए। धेरैजसो चिकित्सक र अस्पतालले कोभिड-19 का बिरामीलाई हेर्नसम्म नचाहिरहेका बेला चिकित्सक थापाको टिमले आफू र आफ्नो गर्भको शिशुको समेत ज्यान जोगाउन सफल भएकामा अछामकी निर्मला खड्कामा खुसीको सीमा छैन। आन्द्राको रोगसँगै कोरोना भाइरस संक्रमणबाट मुक्त भएर अस्पतालबाट घर फर्किन पाउँदा उनी पुनर्जन्म पाएको बताउँछिन्।
मेरो त मर्ने अवस्था थियो हजुर, मैले त बाँच्नै सक्ने सोचेको, कसरी बाँच्यो कसरी बचायो। अनि हेलिकप्टरमा ल्याएर नभए बाँचे, नत्र गाडीमा त म सब बाँच्नै थिएन।
निर्मलाको शिक्षण अस्पताल कोहलपुरमा विशेषज्ञ चिकित्सकहरूको टिमले जेठ 27 गते अपरेसन गरेको थियो। जीवन संगिनी संकट मुक्त हुँदा निर्मलाका पति समेत अहिले खुसीले निकै गदगद छन्। पत्नीलाई लिएर आफ्नो घर अछाम फर्किनु अघि राम खड्का।
अब डराउनु पर्ने केही छैन, हस्पिटलले अब ठिक गरेर घर पठाउने छ। हामी खुसी छौँ। उहाँ अपरेसनवाला सरलाई पनि बधाई छ, धेरै राम्रो काम गर्नुभएको छ।
सो शिक्षण अस्पतालका चिकित्सकले दोस्रो शल्यक्रिया असार 6 गते गरे, जुन अझै जटिल थियो। भैरवाको भीम अस्पतालले उपचार नगरी रेफर गरेपछि यहाँ आएकी कपिल वस्तु कृष्णनगरकी गर्भवती तथा कोरोना संक्रमित 27 वर्षीय उर्मिला भुजुलाई पनि बचाउन सफल भएका छन्। आमा र छोरी दुवै कोरोना भाइरसबाट समेत मुक्त भइसकेका छन्। ती महिलाको शल्यक्रियामा संलग्न चिकित्सक थापा।
यो एउटा पाठ पनि भयो कि हामीलाई, अब हामीले अनुभव पनि भयो, हत्तपत्त सर्दैन, डराउनु पर्दैन, गर्न सकिन्छ भन्ने कुरा सबैको कन्फिडेन्स बढ्यो। सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई त यसले त एकदम प्रोत्साहन गरेको छ।
चिकित्सकको यो सफलता र साहसी कार्यले मानवीय सेवामा संलग्न सबैको मनोबल त बढाएको छ नै, जस्तो सुकै जोखिममा पनि जिम्मेवारीबाट पन्छिनु हुँदैन भन्ने प्रेरणा जगाएको छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, कोहलपुर, बाँके।
उदार उडान मार्फत विभिन्न स्थानबाट आज 968 जना नेपाली स्वदेश फर्किएका छन्। नेपाल एयरलाइन्सले हङकङबाट 6 जना बालबालिकासहित 87 जना र दुबईबाट 146 जना र साउदी अरबको रियादबाट 254 जनालाई काठमाडौँ ल्याएको छ। यस्तै कतार एयरवेजले दोहाबाट 241 जना, हिमालयन एयरलाइन्सले साउदी अरबको दमामबाट 154 जना र जजिरा एयरलाइन्सले लन्डनबाट 86 जनालाई काठमाडौँ ल्याएको छ। नेपाल एयरलाइन्सको जहाजमा रियादबाट 15 जना नेपालीको शव समेत काठमाडौँ ल्याइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। अस्ट्रेलियाको मेलबर्नबाट पनि आजै राति 244 जना स्वदेश फर्कनेछन्।
अब केही समाचार संक्षेपमा। कोरोना भाइरसको संक्रमण देखिएर उपचारका क्रममा चितवनमा मृत्यु भएका कैलाली गोदावरीका 50 वर्षीय पुरुषको शव नेपाली सेनाले भरतपुरमै व्यवस्थापन गरेको छ। उनको आज बिहान मृत्यु भएको थियो।
अरण्यको राजमार्ग सडक खण्ड अन्तर्गत सूर्यविनायक भुलाचादेखि साँगा सडकको दायाँ बायाँको रुख काट्न सुरु गरिएको छ।
बझाङलाई अन्य जिल्लासँग यातायात सञ्जालमा जोड्ने एकमात्र जयपृथ्वी राजमार्ग 4 दिनदेखि अवरुद्ध छ। केदारस्यु गाउँपालिकाको नरुगौडा खण्डमा आएको पहिरोले सडक भत्काउँदा यातायात अवरुद्ध भएको हो।
मधेसको एजेन्डा छाडेको र तानाशाही तवरले पार्टी सञ्चालन गर्न खोजेको भन्दै डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका 7 जना केन्द्रीय सदस्यले पार्टी परित्याग गरेका छन्।
र सिन्धुलीका 9वटा स्थानीय तहका 57वटा विद्यालयमा पौष मसान्तभित्र विद्यालयको आँगनमै स्वच्छ खानेपानी पुर्याइने भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले योजनाबद्ध रूपमा नेपालमा कृषि क्षेत्रलाई बिगार्ने काम मात्रै भएको दावी गर्नुभएको छ। Association of Nepali Agricultural Journalist अनाजले काठमाडौँमा आज गरेको कार्यक्रममा मन्त्री भूषालले 30-40 वर्ष यताको कृषि विकासका लागि भाषण गर्ने, ठेकापट्टा गर्ने, विभिन्न प्रोजेक्टहरू ल्याएर बिगार्ने काम मात्र गरिएको पाइएको उल्लेख गर्नुभयो। यसका लागि केहीले अत्यधिक मेहनत गरेको उहाँको भनाइ थियो। 40 वर्षदेखि बिग्रिएको अवस्था 3 वर्षमा सुधार गर्नु निकै चुनौतीपूर्ण रहेको बताउँदै मन्त्री भूषालले देशमा औद्योगिक उत्पादन बढाउने प्रयत्न गर्दा र कृषि वस्तुको व्यवस्थापन बजारलाई छाड्दा कृषि व्यवस्था र प्रणाली नै बिग्रेको उल्लेख गर्नुभयो। किसानका परम्परागत ज्ञान र सिपलाई विकास गर्न नसक्दा नेपालको कृषि क्षेत्र पछाडि परेकाले नेपालमा परनिर्भरता बढ्दै गएको बताउँदै उहाँले कोरोना महामारीले कृषिको महत्व थप झल्काएको स्पष्ट पार्नुभयो। नयाँ व्यवस्था अनुसार कृषि उत्पादनलाई अगाडि बढाउन खोजिएको जानकारी दिँदै मन्त्री भूषालले कृषि क्षेत्रमा लाग्ने कुनै पनि किसानको जीवन, स्वास्थ्य, शिक्षा, सुरक्षाका विषयमा सरकारले ग्यारेन्टी लिने गरी व्यवस्थापन गर्न लागि समेत जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा 5,08,953 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। भारतको महाराष्ट्रमा मात्र 1,52,765 जनामा संक्रमण भेटिएको छ। दिल्लीमा 77,240, तमिलनाडुमा 74,622 जनामा संक्रमण पुष्टि भएको छ। भारतमा कुल 15,685 जनाको संक्रमणका कारण मृत्यु भएको छ। 70% मृत्यु भएका व्यक्तिमा कुनै न कुनै दीर्घ रोग भेटिएको भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। भारत विश्वको सबैभन्दा प्रभावित मुलुकमध्ये चौथो स्थानमा छ। त्यस्तै प्रभावित मुलुकको एक नम्बरमा रहेको अमेरिकामा 24 घण्टाको अवधिमा 45,242 जनामा संक्रमण भेटिएको छ। त्यहाँ कुल संक्रमितको संख्या 24,67,837 पुगेको छ। बेलायतले विदेशीलाई मुलुक प्रवेशपछि अनिवार्य 14 दिनको क्वारेन्टिनको व्यवस्था खारेज गर्ने निर्णय गरेको छ। यसैबीच विश्वभर 98,27,925 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। भाइरस संक्रमणका कारण 4,94,841 जनाले ज्यान गुमाएका छन्।
आयरल्यान्डका प्रधानमन्त्रीमा माइकल मार्टिन चुनिनु भएको छ। आइरिस रिपब्लिक पार्टीका नेता माइकल मार्टिनलाई फाइन गेल र the green पार्टीले सहयोग गरेको थियो। गत फेब्रुअरीमा भएको निर्वाचनमा कुनै पनि राजनैतिक दलले बहुमत प्राप्त गर्न नसकेपछि आयरल्यान्डमा नयाँ सरकार गठन हुन सकेको थिएन। कोरोना भाइरस महामारीका कारण समेत गठबन्धन सरकार गठनमा बाधा पुगेको बीबीसीले उल्लेख गरेको छ। आगामी 30 महिनाका लागि मार्टिन प्रधानमन्त्री हुनुहुनेछ भने अर्को गठबन्धन दलका नेता लियो भार्डकरले त्यसपछिको जिम्मेवारी लिने सहमति समेत भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ल्यान्ड भ्रमणको तयारीमा रहेको पाकिस्तान क्रिकेट टोलीका 6 खेलाडीमा कोरोना भाइरस संक्रमणको दोस्रो परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। मोहम्मद हाफिज सहित वहाब रियाज, फाकर जमान, सदाब खान, मोहम्मद रिजवान र मोहम्मद हसनैनको दोस्रो परीक्षण रिपोर्ट नेगेटिभ आएको हो। कासिफ भाटी, ह्यारिस रौफ, हैदर अली र इमरान खानको भने दोस्रो रिपोर्ट पनि पोजिटिभ आएको पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले जनाएको छ। पीसीबीका प्रमुख कार्यकारी वासिम खानले यसअघि पोजिटिभ देखिएका 6 खेलाडीको नतिजा नेगेटिभ आएको पुष्टि गर्नुभयो। यसअघि इङ्ल्यान्ड भ्रमणको तयारीमा रहेका 29 मध्ये 10 क्रिकेटरमा संक्रमण देखिएको रिपोर्ट पीसीबीले सार्वजनिक गरेको थियो। लगत्तै हाफिजले व्यक्तिगत रूपमा टेस्ट गर्दा नेगेटिभ रिपोर्ट आएपछि सबै खेलाडीको दोस्रो परीक्षण गरिएको हो। यद्यपि परीक्षण रिपोर्ट नेगेटिभ आएका खेलाडीले इङ्ल्यान्ड भ्रमण गर्ने सम्भावना भने न्यून देखिएको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 32औं चरणको एक खेल हुँदैछ। वोल्भरह्याम्पटन र एस्टन भिल्ला आज एकअर्का विरुद्ध मैदान उत्रदैछन्। एस्टन भिल्लाको घरेलु मैदानमा नेपाली समयअनुसार साँझ 5:15 बजेबाट खेल भइरहेको। रेलिगेसन जोनमा रहेको एस्टन घरेलु मैदानमा स्पष्ट जित निकाल्दै तालिकामा 3 स्थान सुधार गर्न चाहन्छ। शीर्ष 5 भित्र पर्न सङ्घर्षरत वोल्भ पनि कमजोर प्रतिद्वन्द्वी विरुद्ध सहज जित निकाल्ने दाउमा रहेको छ। एस्टन भिल्लालाई हराउन सके वोल्भरले 5औं स्थानको म्यान्चेस्टर युनाइटेडलाई पछि पार्नेछ।
उता स्पेनिस लालिगा फुटबलमा आज 32औं चरणका थप 4 खेल हुँदैछन्। आज उपाधि होडमा रहेको बार्सिलोनाले सेल्टा डी भिगोसँग प्रतिस्पर्धा गर्नेछ। सेल्टाको घरेलु मैदानमा नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुने खेलमा बार्सा सहज जितसँगै शीर्ष स्थानमा फर्कन चाहन्छ। बराबरी वा जितले बार्सालाई तालिकाको शीर्ष स्थानमा पुर्याउनेछ। सेल्टाको जितले रियल मड्रिडलाई फाइदा हुनेछ। त्यति सङ्घमा तालिकाको 16औं स्थानमा रहेको सेल्टा पनि घरेलु मैदानमा जित निकाल्दै रेलिगेसनको भयबाट माथि उठ्न चाहन्छ।
जाँदा जाँदै प्रमुख प्रसङ्गहरू फेरि एकपटक। बारा, पर्सा र सर्लाही हुँदै बिहान मात्र नेपाल छिरेको सलह किरा अन्य जिल्लामा समेत देखियो। मनसुनको समय भएकाले आत्तिहाल्नुपर्ने अवस्था नरहेको सरकारको भनाई। नियन्त्रणका लागि तत्काल कार्ययोजना बनाउन विज्ञहरूको सुझाव।
पहिलोपटक रसुवामा आज संक्रमण देखिएसँगै 77वटै जिल्लामा कोरोना भाइरसका संक्रमित भेटिए। पछिल्लो 24 घण्टामा 554 जनामा संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। कोरोना भाइरस भाग्छ भन्ने भ्रमका बीच प्रयोग गरिएको रिमुभिङ कार्डमा रहेको रसायनले मुटु र कलेजोमा असर गर्ने स्वास्थ्य मन्त्रालयको भनाई, भ्रम फैलाउनेलाई कारवाही गर्न आग्रह। भारतमा 5,08,953 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। अमेरिकामा एकै दिन 45,000 बढी संक्रमित थपिए। र पाकिस्तान क्रिकेट टोलीका 6 जना खेलाडीमा दोस्रो पटक गरिएको कोरोना भाइरस परीक्षण रिपोर्ट नेगेटिभ। इङ्ल्यान्ड भ्रमण भने अझै अनिश्चित। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।